आफ्नो चाहिँ पीडा देखे। आज तिमी गतिलो हुँदो हो, तिम्रो रिजन भिजन सही हुँदो हो, यो संविधान र कानुन सही हुँदो हो भने नाति पनाति उमेरका जिएनजीहरूले किन विद्रोह गरे? आज लात खानु पर्यो, लाज लाग्दैन? लाज लाग्नु पर्ने अझै फटर फटर बोल्छ मिडियामा कि गुन्डु गएर घेरा हानेर खोङ्गोमा हालिदिनुपर्छ, थारूले माछा लाउने खोङ्गो बनाउँथ्यो, त्यस्तै गरी हाल्नु छ भने अझै कराउँदा हुन्छ। तपाईँहरू पाउनुहुन्न, 1 2 3 तपाईँहरू पाउनुहुन्न के? हामी दिँदै दिँदैनौँ के? हामीमाथि तपाईँहरू कम अत्याचार गर्नुभएको छ, जो कि 36 घन्टाभित्र तपाईँको देशको विद्रोह सफल भएको। अझ यो विद्रोह मात्रै सफल भएको छ, लडाइँ सफल भएको छैन। यस्तै गर्दै गर्दा अर्को गल्ती गर्दैछौ। जिएनजीलाई मैले युनिफर्म सहित बाहिर आउनको लागि अनुरोध गर्छु र जे गर्दैछ नेभी सङ्घले, युवा सङ्घले, युथ फोर्सले, वाइसिएलले आफ्नो तर्फ तिमीहरू ठिक गरेछौ भनेको छौ। विनाशकाले विपरीत बुद्धि केपी ओली र रमेश लेखकले त्यही गरेका हुन्, तिमी पनि त्यही गर्दैछौ। शुद्ध जिएनजीले के भन्न चाहन्छु भने तपाईँहरूलाई टेवा दिन तयार छौँ र यिनीहरूलाई एकचोटि अझै धुलो चटाउनुपर्छ। विद्रोहको बन्दुकको टालले पनि काम गर्दैन, त्यो दिन जनताको बोली र हात बन्दुक बराबर हुन्छ भनेको थियो। जेएनजीको आन्दोलनमा त्यही भएको। यिनलाई बन्धक बनाइहाल्नु र जनतालाई खबरदारी र यिनको गरेको कालो करतुत भनौँ, यिनीहरूको पनि त कालो करतुत लानु चौधरीले देखाएको छ नि। त्यस कारणले मैले भनेको छु सबलाई ढाँट, लानु चौधरीलाई नढाँट एक, र सबलाई छलछाम गर, मलाई नगर, कसैले नगर्नुहोस्। र मैले धम्काएका थिएँ सबै दललाई, एक दिन यस्तो गरी हामी बनाइदिन्छौँ र त्यो माहौल आउँछ जुन दिन तिम्रा बडीगार्ड काम गर्दैन निश्चित हुन्छ, त्यो दिन हतियार चल्दैन र हतियार चलेको ठाउँमा लाखौँ हतियार चल्छन्। केपी ओलीको भरौटे र केपी ओली जस्ता धेरै प्रचण्डहरूलाई, प्रचण्ड त अझै मैले भनेको छु नि कुनै दिन मिडियामा प्रचण्ड आइमै भइदिए भए गाउँभरि पहिला गएर एक घरमा एउटा छोरा छोरी जन्माइदिन्थे प्रचण्डले।
ए प्रचण्डले।
यदि नेपाल प्रहरी मसिनो टावरले निष्पक्ष राम्रो गरी अनुसन्धान गर्ने हो भने चारवटा ग्रुप समातिन्छन्, यहीँनिर म भनिदिन्छु। र सबै भिडियो सकभर मैले सुरक्षित राखेको छु योपालि चाहिँ। अझै धेरै धेरै कुरापाती नगर्दा हुन्छ। मैले भन्दैछु विद्रोह सफल भयो, लडाइँ सफल भएको छैन। श्री 3लाई आन्दोलन र हटाएका बुढाहरूले र 30 वर्ष जानिया शासन हटायौँ, पञ्चायत हटायौँ भने गर्ने, तर आफू त्यो श्री 3 र श्री 5 को दर्जामा आफूले राखेपछि नयाँ पुस्ताले छेदेको आन्दोलन, यो 1000% सही छ।
नमस्कार।
नमस्कार हजुर।
तपाईँले नेपालको राजनीतिलाई धेरै नजिकबाट निहालिरहनु भएको छ र यसलाई सक्रिय हिसाबमा आफूले पनि सहयोग पनि गरिरहनु भएको छ, विभिन्न एक्टिभिटिजमा सहभागी पनि हुनुभएको छ।
हजुर हजुर हजुर
अहिलेको जेनजी प्रोटेक्ट छ नि, यसलाई कसरी निहालिरहनु भएको?
हजुर। अहिलेको जेएनजी आन्दोलन त नेपालको साइड यति धेरै आन्दोलनपछि अथवा इन्भल्भमेन्ट चाहिँ युवाहरूकै दममा, नयाँ पुस्ताकै दममा आन्दोलन भएको हो। चाहे 2007 सालको क्रान्ति होस्, 9 सालको विद्रोह होस्, 17 साल होस्, 36 साल होस्, 46 साल होस्, होइन 64 72, यी सबै जे जति भए त्यतिखेर जेएनजी नयाँ पुस्तालाई माइनसमा राखे अथवा योगदान, ठुलो योगदान पहिलादेखि नै जेएनजीहरूको छ, त्यसलाई माइनसमा राख्यो, त्यसलाई नामाकरण गरिएन अथवा त्यही पुस्तालाई प्रयोग गरेर उपयोग गरिसकेपछि र केलाको कोला खाइसकेपछि बोकेर जो फाल्छन् त्यसरी गरिसकेपछि अहिले एडभान्स होइन डिजिटल युगका जेएनजीहरूले चाहिँ विश्वको टप्पन मौलिक जेएनजी विद्रोह यो भएको हो, जो कि 36 घन्टाभित्र तपाईँको देशको विद्रोह सफल भएको,
ए नेपालमा भएको मौलिक हो यो जेनजी आन्दोलन।
एकदम पृथक मौलिक भन्नु न, विश्वभरिको पृथक मौलिक हो। किनभने
तर यहाँ त बाह्य हस्तक्षेप भयो भनिरहेछन् नेताहरू, बोलिरहेछन्, फेरि के हो यो चाहिँ?
यस्तो हो, यही त छ नराम्रो बानी यहाँका।
केपी ओली गुन्डोमा बसेर बोलेको सुन्नु भएन?
आफू नै सबैको मैले हेरिरहेको छु, तपाईँ मिडियाका साथीहरूलाई एक्सपोज गरिराख्नु भएको छ, प्रसारण गरिराख्नु भएको छ होइन। यहाँ त मैले पहिला पनि भन्ने गर्थेँ तपाईँहरूको तमाम मिडियामा, विभिन्न पत्रकार साथीहरूको मिडियाहरूमा, के अरे तुम करो त बलात्कार, हम करे त चमत्कार। आजको दिनसम्म सबै राजनीतिक दलले यिनै गरेका हुन् अथवा हनुमान हुट्यारा र झोलेहरू विभिन्न युथ फोर्समा, युवा सङ्घमा, तरुण दलमा विभिन्न नामका चाहिँ राप्रपा हुन्, चाहे मधेसवादीका हुन् या जातीय विभिन्न सङ्गठन या क्षेत्रीय सङ्गठन हुन्, युवालाई झोले बनाएकै थिए। तर आधुनिक एक ग्रहदेखि अर्को ग्रहमा यात्रा गर्ने जो पुस्ता आयो, डिजिटल पुस्ता जो आयो, त्यो पुस्ताले विश्वको तपाईँ हिस्ट्री हेर्नुहोला विश्वले, म सबैलाई अध्ययन गर्न अनुरोध गर्छु। 36 घन्टाभित्र बिद्रोह सफल भएको थिएन, कहीँ विश्वमै छैन। म 91 92तिर बेलायत हुँदाखेरि पनि मैले आयरल्यान्डको युवाहरूको बिद्रोह मैले किताब पढेको थिएँ, युथ वार भएको थियो, Irish youth of the war भन्ने किताब छ, तपाईँहरू पाउन सक्नुहुन्छ ब्रिटिस काउन्सिलको लाइब्रेरीमा, अरू अरू ठाउँमा अरू अरू वारको बारेमा अध्ययन गर्नुहुन्छ या राजनीतिकसँग जोडिएको विषयसँग वार कति प्रकारका हुन्छन्, कहाँ कहाँ वार भयो भनेर अध्ययन गर्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। तर नेपालको चाहिँ मैले भने नि विश्वको र नेपाली मौलिकताको पृथक मौलिकताको वार भएको हो, तर अझै पनि यो पूर्ण सफल भएको छैन है। मैले जेएनजीका युवा पुस्ताका भाइहरूलाई, जेएनजी पुस्ता भाइहरूलाई, बहिनीहरूलाई के भन्न चाहन्छु भने अझै यो बिद्रोह मात्रै सफल भएको छ, लडाइँ सफल भएको छैन। लडाइँ कतिखेर सफल हुन्छ यो सुझाव हो होइन। लडाइँ कतिखेर सफल हुन्छ? जबसम्म यो काम नलाग्ने जो संविधान बनेको थियो, जो कानुन युवालाई बेन गरेको थियो, हटकरी लगाइदिएको थियो, नकाब लगाइदिएको थियो, चुप लाग्नलाई कानुन जो बनाइएको थियो र भौतिक जति पनि र आधारभूत आवश्यकताहरू जति पाउनुपर्ने, राज्यले दिनुपर्ने या गार्जेनले दिनुपर्ने, समाजले दिनुपर्ने जो भूत भनौँ न त आवश्यकता जे थियो त्यसलाई जब बेन गर्न जाँदाखेरि जो 36 घन्टाभित्र जो बिद्रोह सफल भयो, यो बिद्रोह मात्रै सफल भयो,
ए अझै लड्न बाँकी छ।
अझै लड्न बाँकी छ।
को कोसँग लड्न बाँकी छ अब? यिनीहरूले त जेनजीहरूले त अहिले हेर्ने हो भने त ठुला दलहरूलाई त भागाभाग हुन पर्ने परिस्थिति सिर्जना गरे, झन्डै दुई तिहाईको सरकार भागाभाग भयो,
यहाँ सुन्नुहोस्, नेता मात्रै भागा भाग नै नै नै, एकदम एकदम यसमा खुसी नहुनुहोस्, मैले एकदम लड्न बाँकी छ, अब लड्न बाँकी छ।
अझै लड्न बाँकी छ। अब कोसँग लड्न बाँकी छ?
अझै एक झ्वाक कानुनको मस्यौदाकार भन्ने ट्याउ ट्याउ कराउनेहरू र नलायक कानुनहरू र नेपाललाई बन्धक बनाउने किसिमको नेपालीले दिएको सुझावलाई बिसिसी हलको ग्राउन्ड फ्लोरमा कुहाइदिएर विदेशी ड्राफ्ट जो प्रयोग गरे त्यो प्रयोग गर्ने र अझै बाँकी छन् विभिन्न अधिवक्ताको नाउँमा, विभिन्न संविधानविदको नाउँमा, विभिन्न कानुन जानकारको नाउँमा, विभिन्न विज्ञताको नाउँमा। एक दोस्रो छन् 40 वर्षसम्म बस्ने, देशलाई मेरो बाउले लुट्न जन्माइदिएको देशलाई भनेर कर्मचारीको नाउँमा बस्ने, युनियन गठन गरेर राजनीतिक गर्ने। दुई। तेस्रो छन् फुली लगाएर बकाइदा चिट काती नहुने, पैसा नबुझाएसम्म फुली नपाउने, पैसा नबुझाएसम्म जागिर नटिक्ने, प्रहरीको त चौकी मात्रै जसले प्रहरीले गरेको ठुल्ठुला अफसरले गरेको भ्रष्टाचार देख्नु भएन। एउटा आइजिपीले के भन्नुभयो, अरे सरी एआइजी साहबले कि 60 करोड रुपियाँ मसँग माग्यो, पोखरेलजीले, विश्वराज पोखरेलले भन्नुभयो नि 60 करोड मैले दिन नसक्दा आइजिपी नबनेको हो।
हो,
दम छ, सही हो कुरा। म विश्वराज पोखरेलजीलाई उहाँको ब्याकग्राउन्ड मैले इन्सपेक्टरदेखि राम्रै थाहा पाउँदछु, जेन्युन पर्सन हो बिचरा, कस्तो कस्तो जेन्युन मान्छे साइड लागेका छन् हेर्नुहोस् है। अनि प्रचण्डसँग काम गर्ने एआइजी साहब के अरे एआइजी साहबले के भन्नुभयो सुवेदीजीले हिजो अस्ति, दुई ट्रक पैसा लगिएको, अहिले बल्ल खुल्दै हुनुहुन्छ।
दुई ट्रक पैसा 2 दिन अगाडि
तर मैले के भन्छु भने चाहिँ सर्वेन्द्रनाथ खनाल अग्रज आइजिपी साहब हुन्, चाहिँ हाम्रो सुवेदी अग्रज हुन्, चाहिँ तपाईँको विश्वराज पोखरेल जस्ता अझै जेन्युन जेन्युन जो प्रहरी सुपर पावरमा बसेका जो हाई अफिसरहरू हुनुहुन्छ, म बडा अचम्म लाग्छ उहाँहरूको कुण्ठा। हामीलाई चाहिँ कमेन्ट्समा के भने यसले कुण्ठा पोख्यो मिडिया भने, तर आज म भन्छु तपाईँहरूसँग 77 ल 86,000 जनसङ्ख्या भएको प्रहरी मध्येमा तपाईँहरूको पछि 50,000 त थियो होला, तर 50,000 प्रहरीलाई है हामी चाहिँ फुली देशको सेवाको लागि लगाएका हौँ। हामी कुनै व्यक्ति विशेषमा चल्ने होइनौँ, हामी राज्य राष्ट्रले जे चलाउँछ त्यसरी चल्ने हो। यिनलाई बन्धक बनाइहाल्नु र जनतालाई खबरदारी र यिनको गरेको काला करतुत भनौँ सकेनन्। के भन्ने, यिनीहरूको पनि त कालो करतुत लानु चौधरीले देखाएको छ नि। म अरूलाई भन्दिनँ, मरेको छैन। थारूको सबभन्दा गद्दार व्यक्ति हो विजय कुमार गच्छेदार। विजय कुमार गच्छेदार प्रधानमन्त्री के अरे गृहमन्त्री उप प्रधानमन्त्री हुँदाखेरि भेट्न जाँदा शुक्रबार सबै प्रहरीले आउने, रिपोर्टिङ बुझाउने गृह मन्त्रालयमा, यत्रो फाइलभित्र पैसा हुन्थ्यो अनि फाइल हुन्थ्यो रिपोर्टिङ क्या, त्यो देखाएको छु मैले, त्यो बुझाएको पनि मैले देखाएको छु। अनि यत्र
ए गृहमन्त्रीलाई प्रहरीले रिपोर्ट बुझाउँदा पैसा हुन्थ्यो फाइलभित्र।
हजुर पैसा हुन्थ्यो। अनि अहिले चाहिँ यत्र आइजिपी नबन्दा कुण्ठा पोखे, त्यो दिन के हेरेको थियो लाटोले केरा हेरे जस्तै कि तिम्रो केरा समातेर बसेको थियो। यो थ्रेट हो र जवाफ हो अहिले कुण्ठा पोख्दाखेरि, बुझ्नुभयो। अब म अर्कोमा आउँछु, चौथो उसमा।
जुका जस्तै सबभन्दा नराम्रोसँग देशलाई बिगार्ने बकाइदा कालो कोट लाएर टोर मटोर गर्नेहरू न्यायाधीश बनेर बाबुआमाले दिएको चावलको पैसा र पढेको ऋण डेरा भाडाको पैसा निकाल्नलाई न्यायाधीश बन्ने उनीहरूको विरुद्ध अझै बाँकी छ। म भन्छु विभिन्न प्रोफेसर, डाक्टर, आफूलाई विज्ञ भन्नेहरू र त्यो कानुनको विज्ञ भन्नेहरू, तिमीहरू सक्षम हुँदा हो भने केपीको बेमिसाल मजाक कुरा 8 क्लास पढेछ भने तिमी चाहिँ यत्र खाना गयौ त मलाई न्यायाधीश बनाइदियो भनेर तिमी सक्षम हुँदो हो भने, राष्ट्र सेवक हो भने आज त्यो मुले के अरे सीतालाई राम र लक्ष्मण धनुष तोड्न आउँदाखेरि सुग्रीवले बाँदरको मुख मेरो यस्तो छन् देखाएको थिएनन् रे, यसो लम्ब्याउँथे रे कि सीता वरमाला लिएर आउँदाखेरि। त्यसरी नै यी आफूलाई विद्वान भन्नेहरू नलायकहरू चाहिँ जहिले पनि खिसी टिउरी गरे, फलाने नेता एसएलसी पनि गरेको छैन, टेस्ट पास गरेको छैन भनेछन्, 8 क्लास पढेका छन्, तिमी त त्यो स्तरको रहेनौ। त्यसैले त जिएनजीले विद्रोह गर्यो। ऊ बिए पढेको छ, डिग्री पढेको छ, गैरी खेत सिद्ध्याएको छ, पाखा बारी सिद्ध्याएको छ, तलाउ भएको खेत पनि बन्धकी राखेको छ, अनि न जागिर छ न केही छ, उसलाई के अरे आवश्यकता छैन। सबभन्दा ठुलो आवश्यकता भनेको यङ जेनेरेसनलाई हो। उसलाई सारा संसार चाहिन्छ, राम्रा केटी चाहिन्छन्, मिठो खानुपर्छ, राम्रो लाउनुपर्छ, संसार घुम्नुपर्छ, संसार अध्ययन गर्नुपर्छ। हुन पनि हो, उदाउँदो सूर्य हो, ताप राप हुन्छ उसँग, सबै कुरा आवश्यक हुन्छ। अनि बुवा आमाले जा जागिर पाइँदैन विदेश जा भन्छन्, जाउँ त पाखाबारी मूल्याङ्कन छैन। जब त्यो पाखाबारी मूल्याङ्कन गर्न जाँदाखेरि गैरी खेत छ भने मूल्याङ्कन हुन्छ, रोडको खेत छ भने मूल्याङ्कन हुन्छ, पाखाबारी मूल्याङ्कन हुँदैन। मलेसिया जान पनि पैसा पुग्दैन। र यो पुस्ताले अनि अर्को फेरि त्यहीँनिर के भन्यो, पाखाबारी राख्दाखेरि मूल्याङ्कन पुग्दैन, कहाँ हुन्छ? फाइनेन्सले भन्यो, ब्याङ्कले त्यही भन्यो। ब्याङ्क कसको छ? 100% सबै यही 8 क्लास पढ्ने 3 क्लास पढ्ने नेतालाई पाल्ने र लुट्ने मारेहरूको हातमा, तस्करहरूको हातमा, माफियाहरूको हातमा। त्यसकारण जिएनजीले विद्रोह गर्यो। अझै यो कुरा केपी ओलीको भरौटे र केपी ओली जस्ता धेरै प्रचण्डहरूलाई, प्रचण्ड त अझै मैले भनेको छु नि कुनै दिन मिडियामा प्रचण्ड आइमै भइदिए भए गाउँभरि पहिला गएर एक घरमा एउटा छोरा छोरी जन्माइदिन्थे प्रचण्डले।
ए प्रचण्डले।
यति राजनीतिक बेसिया मान्छे हो क्या। अस्ति के भने फ्याट्टा लाएर मैले, हामी पनि जिएनजी हो, हामी पनि जिएनजी स्टार्ट गरेको हो, ठिकै भयो त। भिरा थियो जीवन आचार्यले आफ्नो ज्वाइँलाई आगो लाउन गए एमाले र काङ्ग्रेसको घरमा, तिम्रो घरमा पनि त आगो लगाइदियो नि गङ्गाको। यदि नेपाल प्रहरी मसिनो टावरले निष्पक्ष राम्रो गरी अनुसन्धान गर्ने हो भने चारवटा ग्रुप समातिन्छन्। यहाँनिर म भनिदिन्छु, सिंहदरबार जलाउने जाने म्याक्सिमम तराई मूलका अनुहारका छन्। विचार गर्नुहोस् है, भिडियोहरू तपाईँहरू पत्रकार हो, कहाँ खिच्नु होला। सर्वोच्च जलाउन जाँदाखेरि के भन्थ्यो अरे, एउटाको मुखमा त स्प्लिट भएको छ त्यो भिडियोमा, हाम्रो सभापतिको फाइल कता होला है भनेको छ। महान्यायवक्ता कार्यालयको कोठारी र गेटमा गएर बिचरा त्यहाँ पिउन रहेछन्, त्यो हेर्ने होइन, स्टोर रुममा किपर रहेछन् बिचरा, स्टोर किपर रहेछन्। अनि मैले भन्दैछु है, फेरि यो रासपालाई खेदो नभन्नु होला, यसको फेरि म व्याख्या गर्छु। तर सर्वोच्च अदालतमा रासपाको मात्रै गएनन्, फेरि जति पनि अघि न्यायाधीशहरू बदमास छन् भने नि, मुद्दा खेपेकाहरू, अति पीडा भएकाहरू, न्याय नपाएकाहरू घुसेका हुन्। अब म आएँ पार्लियामेन्टतिर। पार्लियामेन्टमा अक्सर जानेहरू राजनीतिक अति पीडितहरू गएका हुन्। पहिला सुरु सुदूरपश्चिमको भाइले गोली हानेको छ एकजना भाइ, तपाईँहरूले भिडियो भाइरल गर्नुभएको छ र सबै भिडियो सकभर मैले सुरक्षित राखेको छु योपालि चाहिँ। अब म गएँ चौकी, चौकी जल्नै पर्ने थियो। किन जल्नु पर्ने थियो भन्दाखेरि तपाईँहरू जस्ता टिनेजर्स युवा मोटरसाइकल निस्कियो भने अब 500 होइन आज कतिजना समातिन्छ, यति हजार त कमाउँछु भनेर प्रहरी लागि बस्थ्यो चेकिङको नाउँमा। अझै मैले त के भन्छु भने नेपाल प्रहरीलाई टिमलाई, तिम्रो चौकी जल्या तिमी जल्न बाँकी छ, अझै धेरै धेरै कुरापाती नगर्दा हुन्छ। मैले भन्दैछु बिद्रोह सफल भयो, लडाइँ सफल भएको छैन। अनि कुनै पनि नियममा के छ भने कुनै पनि जिल्ला क्रस गरे भने चेक पोस्ट र चेक पोइन्टले चेक गर्न पाउने प्रावधान छ। हेर्नुहोस् है, मैले अस्ति मात्रै पैरवी बुकबाट अहिलेको प्रहरी कानुन, निर्देशिका कानुन र पहिलाको प्रहरी 2048 पछिको बनेको र सङ्क्रमणकालीन अवस्था 14 वर्ष जो 2064 देखि बनेको थियो नि, म तिनटै कानुन लिएर गएँ, मैले हेर्दैछु, किनभने यिनीसँग यिनले गरेको भ्रष्टाचार कसले सबभन्दा बढी टेवा दिन्छ भन्ने प्रसङ्गमा आउँदैछु है। यो सबै भ्रष्टाचार हो, त्यसैले त जेएनजी तात्यो। अनि त्यसपछि गएर म अझै भन्छु तपाईँलाई, हुँदा हुँदा कहाँसम्म भ्रष्टाचार पलायो। अहिले भक्तपुरको जिल्लामा सर्व भएर आएको छ सिडिओ। म रक्सौल बस्दाखेरि पर्सा जिल्लामा 30 करोड रुपियाँ तपाईँको उठाउँथे एआइजी, सहस्त्रको एआइजीको अन्डरमा 30 करोड। त्यही 30 करोड उठाउने सिडिओ अहिले भक्तपुरमा छ, अहिले स्टिल now अहिले पनि छ। सकभर पत्ता लाएर त्यसको आइडिया पठाइदिनुहोस् अनि सूर्य विनायकको चौराहामा नापाम्ला नि, त्यो दिन पनि बाँकी छ। अब मान्नुहोस् वीरगन्जमा 30-30 करोड रुपियाँ महिनाको उठाएपछि विराटनगर कति उठ्दो होला, रौतहट कति उठ्दो होला, सिराहा कति उठ्दो होला, होइन? त्यसपछि झापा कति उठ्दो होला, मोरङ कति उठ्दो होला, यता आए भैरव यत्रो ठुलो छ कति उठ्दो होला, होइन र? त्यसपछि गएर नेपालगञ्ज कति उठ्दो होला, बाँकेको गुलरिया कति उठ्दो होला, कैलालीको दुईटा भन्सार तिनवटा भन्सार छ, तिनवटा भन्सारमा कति उठ्दो होला, कञ्चनपुरको तपाईँको गड्डा चौकीमा कति उठ्दो होला भने यो किसिमको अठाह अठाह तपाईँको भ्रष्टाचार भयो। र नेपोकिटको जब प्रसङ्ग आयो, किन मौलायो नि त हेर्नुहोस्, श्री 3लाई आन्दोलन र हटाएका बुढाहरूले र 30 वर्ष जानिया शासन हटायौँ, पञ्चायत हटायो भने गर्ने, तर आफू त्यो श्री 3 र श्री 5 को दर्जा आफूले राखेपछि नयाँ पुस्ताले छेदेको आन्दोलन, यो 1000% सही छ। तर एउटा सुझाव छ जेएनजी पुस्तालाई मेरो, म सबैले भन्छु भाइ बहिनीहरूलाई, अहिले कुनै पनि जात विशेष जेएनजी नछुट्याउनुहोस्, कुनै पनि धर्म विशेष नछुट्याउनुहोस्, कुनै पनि भूगोल नछुट्याउनुहोस्, कुनै पनि वर्ण र क्लासको वर्गको आधारमा नछुट्याउनुहोस्। किनभने अहिलेको पीडा प्रत्येक जेएनजीको, ओलाङचुङ गोलाको जेएनजीको जे पीडा छ, बझाङ बाजुरा त्यही पीडा छ, झापाको जेएनजीको जति पीडा छ, कञ्चनपुरको दोदोघरा चाँदनी नगर इन्डिया बोर्डरसँग जोडिएका महाकाली पारीका जेएनजीको त्यही हालत छ, हिमालको शेर्पा जेएनजीको जे हालत छ, तराईका बिचरा बोर्डरका मधेसमा तराईमा बस्ने जेएनजीको हालत एउटै छ। सबैको एउटै पीडा हो हेर्नुहोस् है। त्यसकारण अहिले मेरो सुझाव हो, अहिले एउटै प्लेटफर्ममा आएर नयाँ पुस्ताले राज्य सत्तालाई कसरी ग्रिप गर्ने, त्यो ठाउँमा कसरी जाने र आफ्नो भिजन र रिजन कसरी प्रयोग गर्ने भनेर कुल माइन्ड भएर साफ दिमागले र तिखारिलो दिमागले चेतमूलक उपयोग हुनु जरुरी छ। अथवा राज्य सत्तालाई कब्जा गरेर आफ्नो उपयोग अनुसार, आफ्नो ध्येय दिमाग अनुसार विकास क्रम रोज्नु जरुरी छैन।
तर कतिपयले त अब जेएनजी आन्दोलन सकियो, अब ठुलै दलहरूले टाउको उठाउन थालिसके भन्ने कुराहरू गरिरहेछन्, त्यो देखिए पनि छ।
एकदमै प्रश्न जायज छ। हजुर हजुर हो, एकदमै एकदमै सही छ।
एमाले कङ्ग्रेसहरू त सक्रिय भइसके। यो हिसाबमा चाहिँ एउटा एक कुरा जेएनजी तबका जसरी ओली, रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर उजुरी लिएर प्रहरी थिम पुग्छ।
हजुर हजुर हजुर
अर्को तबका फेरि एमाले कङ्ग्रेसको तबका, आज त कङ्ग्रेसले पनि हाल्यो, नेवी सङ्घले पनि बालेन सुदन लगायतकालाई पक्राउ गर्नुपर्छ भनेर किटानी जाहेरिहाल्छ।
हजुर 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 सक्दैन।
यो चाहिँ के हो? यो मुठभेड हुने हो कि के हो यो?
यो धेरै राम्रो हो, यो धेरै राम्रो। तपाईँहरूकै तिनैवटा मिडिया मार्फत म के भन्न चाहन्छु भने यो सुझाव हो र थ्रेट हो। यस्तै गर्दै गर्दा अर्को गल्ती गर्दैछौ। जेएनजीलाई मैले युनिफर्म सहित बाहिर आउनको लागि अनुरोध गर्छु र जे गर्दैछ नेभी सङ्घले, युवा सङ्घले, युथ फोर्सले, वाइसिएलले आफ्नो तर्फ तिमीहरू ठिक गरेछौ भनेका छौ। विनाशकाले विपरीत बुद्धि केपी ओली र रमेश लेखकले त्यही गरेका हुन्, तिमी पनि त्यही गर्दैछौ। र मैले शुद्ध जेएनजीलाई के भन्न चाहन्छु भने एउटा नडराउनुहोस्, एक मेरो तर्फबाट अथवा तमाम जेएनजी एक्सजेड भन्नुहोस्, हामी सबैबाट तपाईँहरूलाई टेवा दिन तयार छौँ र यिनीहरूलाई एकचोटि अझै धुलो चटाउनुपर्छ। तर सचेत कसमा रहनुहोस्। अहिले जस्ट तपाईँले जो प्रश्न गर्नुभयो, तरुण दल नामका जेएनजी, युवा सङ्घका नामका जेएनजी, वाइसिएल नामका जेएनजी, मधेस युवा सङ्घको जेएनजी, त्यो जनमत फनमत के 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 नागरिक फागरिक जो छन्, यस्ता जिएनजीलाई चाहिँ सचेतपूर्वक डिप वाच गर्नुहोला, बी केयरफुल, बुझ्नुभयो? तर
राजावादी जेन्जीहरू आइसके, 12-14वटा जेन्जीहरूको समूह बनिसक्यो।
त्यो जिएनजीलाई कसरी ल्याउने एक ठाउँमा त्यसको पनि ट्रिक छ, त्यसको पनि ट्रिक छ, त्यो ल्याउँछौँ हामी।
त्यो ल्याउँदै हुनुहुन्छ तपाईँहरूले जेन्जीहरूलाई
नागरिक समाज नागरिक समाजको
ड्रेस सहित आउनु भन्नु हो नि तपाईँहरूले जेन्जीहरूलाई, के स्कुलको ड्रेस सहित?
अब आउँछन् अलिक दिनमा। के को स्कुल ड्रेस? स्कुल ड्रेस त पढ्ने हो, स्कुल ड्रेस त पढ्ने हो, त्यो ड्रेस होइन।
के कस्तो ड्रेस? ड्रेस भन्नाले
63 लाख जो नयाँ भोटर जिएनजीहरू आएका छन् तिनीहरूको हामीले तत्काल यस्तो बलियो प्लेटफर्म बनाइदिँदैछौँ, जसले म तपाईँहरूको मिडियाबाट इन्फर्म गर्न चाहन्छु, 21 गते हुँदैन चुनाव।
ए फागुन 21 गते चुनाव हुँदैन,
यो च्यालेन्ज हो नेपालको आयोगलाई, निर्वाचन आयोगलाई। लानु चौधरी एक्लै होइन, हाम्रो तर्फबाट तपाईँहरूले च्यालेन्ज हो, तपाईँहरूको काम हो, आयोग आफ्नो स्वतन्त्र काम गर्न पाउँछ, तपाईँहरूको काम हो, कर्मचारी यतिकै बस्नु हुँदैन, तर हुँदैन, हेरिराख्नु होला। उसै परे जिएनजीले कति वर्षसम्म यो देशको लाइन ट्र्याकमा नआउन्जेलसम्म चलाइदिन्छ, तर सेना प्यारालालमा बसिरहेको छ। यो पनि म इन्फर्म गर्न चाहन्छु, सबले जगजाहेर गर्न चाहन्छु, किनभने यो
ए सेनाले साथ दिन्छ जेन्जीलाई।
प्रहरीले पनि दिएको हो। जिएनजी भाइ बहिनीहरूले यो दुःख नमानुन्, शहादत प्राप्त भएको परिवारलाई चित्त दुख्छ। हामी पनि गुमाएको थियौँ जनयुद्धकालमा, हामीलाई पनि निकै चित्त दुखेको थियो, तर मुठभेदमा त्यस्तो हुन्छ भन्ने कुरा हामीले चित्त बुझायौँ। म त झन् अझै पैसा केही पनि पाएको लिए पनि छैन कतैबाट, होइन, हामी त बुढाबुढी घाइते हो सबै, हामी लिएको छैनौँ, स्टिल अहिले पनि ल्याएको छैन। म त्यो शहादत प्राप्त भएका परिवार र घाइते भाइ बहिनीलाई के भन्छु भने, यो नेपाल प्रहरीले त्यो दिन सहयोग गरेको छ, सके हान्छन्, हतियार लिने मान्छे आफू मर्नुभन्दा एक दुईजना घाइते पनि बनाउँछ, मार्छ पनि। हेर्नुहोस्, जनतासँग त निहट्ठ थियो नि, तर हतियारधारी भएर निस्क्यो नि पुलिस। तर पुलिसले के गर्यो भने हतियार फ्यालेर भागेकै हो, त्यो जानी जानी भागेको हो, निर्देशन नै त्यही भएको थियो। त्यो के गरेको हो भने सहयोग गरेको हो नेपाल प्रहरी र सेनाले। किन सहयोग गर्यो भन्दाखेरि जिएनजी पुस्तालाई उनीहरूको पनि हालत पतला छ, कर्नेल भएर जर्नेल भएर रिटायर भएको छन्, छोरा ब्याचलर डिग्री गरेछ, जाहिर लाउनु त सकेका छैन, फेरि कहाँ यसरी हात मोल्न जानु, त्यो साले 3 क्लास पढे नेताको अगाडि, होइन, पीडा त उही थियो। ऊ आफ्नो पुस्तालाई जर्नेल कर्नेल बने, डिआइजी आइजी बने, सचिव बने, तर छोराले त पढाउन चाहिँ महँगो स्कुल पढाइदिए, भयभरको लगानी त्यहीँ सिद्धिएछ बच्चालाई उभलाउने क्रममा। अनि जा बाबु विदेश, विदेश जाउँ त फेरि गैरी खेत सिद्धिन्छ कि पाखाबारी सिद्धिन्छ कि माछाको तलाउ हुने खेत सिद्धिन्छ, सबलाई पीडा थियो हेर्नुहोस्। त्यसैले नेपाली सेना नेपाल प्रहरीले सहयोग गरेको हो। तर एउटा गल्ती प्रहरीमाथि पटक पटक लागिआएको छ, जो एम्बुलेन्स र घरको छतबाट गोली कसले चलायो भन्ने अहम प्रश्न छ। दुईटा कुरा छ, एउटा गोली चलाए सिभिल पुलिसहरूले, म खुद चेकपोस्ट चौकी नेर कुर्ता सुरुवाल लाएर गम्छा लाएर मुखमा मास्क र टोपी लाएर हेर्दाखेरि चेकपोस्ट चौकीको असै हाफ प्यान्ट लाएर आगो लाउँदै हिँडेको देखेको छु। यो चेकपोस्ट चौकीको वेबसाइट भिडियो क्लिप या परिसरमा पठाइदिनु होला सिंहदरबारको, यो लानु चौधरीको हकिकत हो। एक दोस्रो, कसले गोली चलायो त भन्दाखेरि घुसपैठ भएको छ, कारण छ। म आज एउटा कुरा तपाईँ रको एजेन्सीको रिपोर्टिङको बारेमा भनिदिन्छु। म बिचमा कुनै पनि मिडियालाई नभेटिकन एक महिना म ठमेलमा बसेर गएँ। त्यहाँ काठमाडौँ गेस्ट हाउसमा 100 रुमदेखि 303 नम्बरबाट त्यसपछि सरे 48 दिनमा इन्डिया गएका छन् लक्की बिष्ट, जो उत्तर प्रदेशको आदित्यनाथ योगीका आफन्त भतिजा पर्छन्, बुझ्नुभयो। लक्की बिष्ट यहाँ बसेका थिए। उनले रिपोर्ट के दिए भने दिल्लीमा कि अब नयाँ पुस्ताले, डिजिटल युगको पुस्ताले नेपालमा यति एडभान्स छन्, हाम्रो जति एडभान्स छ यत्रो ठुलो राष्ट्र भएर त्योभन्दा मोस्ट एडभान्स छन्, तर यहाँ भ्रष्टाचार चाहिँ यत्र तत्र के चुल्लुमै डुबेछ यो देश, अलिक दिन विद्रोह हुन्छ। त्यस कारणले हामीले बनाएको सरकार, गभर्मेन्ट र मान्छे जति हामी उत्पादन गऱ्यौँ, चाहे कर्मचारी सेक्टरमा, सेना सेक्टरमा, प्रहरी सेक्टरमा, तपाईँको कानुनका ज्ञाताभित्र पनि र विभिन्न प्रोफेसर डाक्टरका नाममा जो हामीले एजेन्सी बनाएका छौँ ती सबै फेल भइसके। नयाँ पुस्ता विद्रोहको लागि सिआइएसँग कोर्डिनेसन गर्नुपर्छ र विद्रोहको नयाँ बाटो बनाउनुपर्छ भन्दाखेरि म तपाईँलाई भन्छु, माग्यो लैनचौर एम्बेसडरले माग्यो कि हाम्रो एजेन्सी कहाँ कहाँ छन्, रिपोर्ट गयो। सिआइएको माग्यो, अब सिआइएको त युएनडिपी ब्याक हटिरहेछ, लिने कुरा भएन, विभिन्न एनजिओ निस्तेज भएको छन् होइन। तर उसले बारबारा फाउन्डेसनलाई युज गर्यो, जहाँ रिलेटेड हुनुहुन्थ्यो सुधन गुरुङ भाइ। तर उनी यही गर्छु भनेर गएका होइन् फेरि है, मैले बचाउन खोजेको होइन। किन बारबारा एडम्सलाई म त्यतिखेर चिन्छु, म जेभेरमा पढाउँदाखेरि उनको किताब मैले हेर्थेँ बारबारा एडम्स भनेर। उनी कसका मान्छे हुन्? 1957मा त्रिभुवन राजा आउँदाखेरि युएनडिपी खडा गर्ने र सेन्ट जेभियर खडा गर्ने र क्रिस्चियनिटी राइज गर्ने भनेर पठाएका लियो एच रोज मिचिगन युनिभर्सिटीका अमेरिकाका दक्षिण एसिया विभाग प्रमुखकी नातिनी जो केटाकेटी जस्ता धीरेन्द्र राजासँग लसफस गरेर बारबारा एडम्स उनकै नातेदारभित्रका हुन्, जसले पत्रकार बनेर आएका र यहाँ ज्ञानेन्द्र शाह राजाका काका वसुन्धरा शाहसँग बिहे गरेर यिनले रोयल फ्यामिली स्वीकारेनन् र त्यो रिसिभ र रिपोर्टिङको कारणले नस्वीकारेको। र यी मान्छे जब म जनयुद्धमा थिएँ, सचिवालय सचिव भएर बसेँ, त्यो बेला चाहिँ यिनको महाराजी बाबुराम भट्टराई यिनीसँग यिनको निकै उठबस र सिआइएलाई माओवादी यस्तो यस्तोको लागि चाहिँ लडाइँ लड्दैछ, ठिक छ, त्यसमा जोडिएका व्यक्ति थिए डाक्टर केबी रोकाया, जिउँदैछन्, पठाइदिनु होला त्यो बुढोलाई पनि, बुझ्नुभयो? डाक्टर केबी रोकाया पनि बारबारा एडम्ससँग थियो। तर बारबारा एडम्स क्लास लिन आउँथिन् जहाँ म पढाउँथेँ मेजर इङ्ग्लिस। उनी पत्रकारिताको जर्नलिजम विषयको भए पनि उनीसँग इङ्ग्लिस राम्रो भए कारण 11-12लाई चाहिँ क्लास लिन आउँथिन्। म बायोलोजी डिपार्टमेन्टमा थिएँ, उनी चाहिँ मेजर इङ्ग्लिसको क्लास लिन आउँथिन्, बुझ्नुभयो? हो, त्यहाँदेखि म चिन्छु। त्यस कारणले बारबारा एडम्स को हो भनेर हामी राम्ररी थाहा पाउँछौँ। अहिलेको जति पनि मन्त्री, अनि अर्को विशेष कुरा के रह्यो भने लक्की विष्टले त्यो बुझाइसकेपछि सेनाको हेडक्वार्टरबाट एउटा खबर के आएको छ भन्दाखेरि तपाईँको 5 दिन अगाडि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको नाम रेडी रहेछ। त्यसमा थप अनि भरममा थियो पहिलो प्रधानमन्त्री बनाउने, गृहमन्त्री कसलाई बनाउने भन्ने कुरा चाहिँ सिभिल ड्रेसमा इन्डियन सेना र रको केही प्रतिनिधि आएर त्यसपछि केही टपन टपन मान्छे भेटेर मिसन गो हेड भनेका छन्। यो भिडियो क्लिपहरू तमाम भाइटल ठाउँमा पठाइदिनु होला। त्यस कारणले मैले भनेको छु सबलाई ढाँट, लानु चौधरीलाई नढाँट एक, र सबलाई छलछाम गर, मलाई नगर, कसैले नगर्नुहोस्। र मैले धम्काएका थिएँ सबै दललाई, एक दिन यस्तो गरी हामी बनाइदिन्छौँ र त्यो माहौल आउँछ जुन दिन तिम्रा बडीगार्ड काम गर्दैन निश्चित हुन्छ, त्यो दिन हतियार चल्दैन र हतियार चलेको ठाउँमा लाखौँ हतियार चल्छन्। र एउटा मार्क्सवादी नियम छ, मार्क्सले एक ठाउँमा लेख्नु भएको छ, तपाईँको के भन्नुभएको छ भने यो लेनिनले गल्ती गरिसकेपछि रसियामा डुमामा एकचोटि गोली चल्यो रसियन पार्लियामेन्टभित्र, त्यतिखेर मार्क्सले मर्ते दमटक अन्तिममा लेखेको विषय त्यो चाहिँ लेनिनले लेख्नु भएको छ आफ्नो उसमा जीवन पद्धतिमा, ओरिजिनल समाजवाद र डेमोक्रेसीले प्रजातन्त्रलाई अङ्गीकार गर्ने हो भने विद्रोहको बन्दुकको टालले पनि काम गर्दैन, त्यो दिन जनताको बोली र हात बन्दुक बराबर हुन्छ भनेको थियो। जेएनजीको आन्दोलनमा त्यही भएको।
अहिलेको सरकारलाई चाहिँ आइएनजिओको सरकार भन्ने जुन किसिमले ट्याग लगाइरहेछ नि, यो आइएनजिओकै सरकार हो?
हजुर, लगभग अब रेकमेन्डेड इन्डियाले गरे हो। र जब हेलिकप्टरमा रेस्क्यु गरे प्रधानमन्त्रीलाई लगेर शिवपुरी राखिसकेपछि यसलाई बनाउने भने केपी ओलीले नाम दिनुभयो। हेडक्वार्टरकै जर्नलबाट यो कुरा आएको छ, हेर्नुहोस् है,
ए केपी ओलीले चाहिँ नाम दिनुभएको?
दिनुभएकै हो एक। र उनी घटना हुनुभन्दा अगाडि 5 दिन अगाडि सेनाको हेडक्वार्टरमा अहिलेको प्रधानमन्त्रीको नाम लिस्ट भएर आएको छ। यो दुई कुरा है, यसलाई किप it safe है, यो टपिक्सलाई मजाले भाइरल गर्नु होला। दोस्रो म तपाईँले भन्छु, एनजिओ किन भनियो, कहाँ कहाँ पढेको थियो, जो अहिले सरकारमा आएका व्यक्तिको पढाइ हिस्ट्री कहाँ कहाँ थियो एकचोटि यहाँलाई त राम्रै थाहा छ नि, पत्रकार, सबै पत्रकार बन्धुहरूलाई, मिडिया जगतलाई त जम्मै थाहा छ। अब आउने नयाँ जो जेएनजी भनेर ल्याउँदैछन् ती सबै एनजिओमा इन्भल्भ भएका बच्चाहरू आउँदैछन्, हुन त जेएनजी उमेरका हुन्। त्यसकारण अर्को लडाइँ, घनीभूत लडाइँ, खतरा लडाइँ बाँकी छ। त्यो दिन मैले भनेको छु, बेलामा सचेत हुनुहोस्। यदि नेपालको आन्तरिक मामलामा तिम्रो पिउसोहरू गलत इस्तेमाल गर्यो भने डिपोर्ट हुने दिन आउला नेपालबाट। र कूटनीतिक नियोग कनेक्सन गरेर त्यहाँ इस्ट्याब्लिस हुनु भनेको नर्मल नलेजले कूटनीतिक नियोग क्षेत्रहरू इस्ट्याब्लिस हुँदैन, यो बुझ्नुहोस्। कोही त्रिभुवन युनिभर्सिटीको लाइब्रेरीमा गएर किताब पढेर शोधपत्र लेखेछ भने यहाँ त लेख, लानु चौधरीले खुल्काइदिन्छ तिम्रो विश्वको शोधपत्र। किनभने ग्लोबल सेक्युरिटीको चाइनाको डिफेन्स युनिभर्सिटीको डिप्लोमेसीको स्टुडेन्ट म हो, इन्दिरा गान्धीको त म हो, मैले हेरिरहेको छु त। त्यस कारणले जो एनजिओ मार्फत आउने जिएनजी न ठिक छ, खैर छ, क्यापेबल व्यक्ति आउला जो आउला त्यसमा रहेन। मैले भन्न खोजेँ एउटा कुरा म फ्लेक्सिबल के शब्द बोलिदिन्छु भने अहिलेको जमानामा, किनभने जिएनजी पुस्ता भनेको मोस्ट एडभान्स छ, ग्लोबल रिलेसनमा छ, एक्सेस एन्ड चेन कमान्डमा छ विश्वको, होइन। उसले आफ्नो बेनिफिट र आफ्नो इथिक्सलाई कायम गर्दै सबै कुरासँग एट्याचमेन्ट भएको छ, रिलेटेड छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अहिलेको नयाँ पुस्तालाई क्यापेबल व्यक्ति जो आए तापनि तपाईँ हामीले देशको माटोप्रति गद्दारी नगरिकन, देशप्रति गद्दारी नगरिकन आफ्नो क्षमता प्रदर्शन गर्न आउँदा हुन्छ। अलिकति वाइट भाषा बोलिदिन्छु क्या, अहिले अघि नै सुरुवात क्रम मैले भनेको छु, अहिलेको अवस्थामा जातको बाउन्ड्री, धर्मको बाउन्ड्री, भूगोलको बाउन्ड्री, भाषाको बाउन्ड्री, हैन, संस्कृतिको बाउन्ड्री नराखिकन म नेपाली जिएनजी हो, नेपालभित्रको म एउटा सभ्य नागरिक, सक्षम नागरिक हो, म जिएनजी हो, मेरो गर्ने दायित्व हो, कर्तव्य हो भनेर लिएर आउनुपर्छ।
अहिले एउटा त्यो आन्दोलनमा त्यो टी सर्ट, बुलेट बाइकहरूमा त्यो टी सर्टको विषय पनि प्रसङ्ग छ, जुन टी सर्टको पछाडि चाहिँ टिओबी लेखिएको रहेछ, जसलाई चाहिँ धेरैले चाहिँ तिब्बतियन ओरिजिनल ब्लड भनेर पनि व्याख्या गर्न खोजिरहेछन्।
हजुर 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 हो, यो एकदम एकदम अहम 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 कुरा जो निकाल्नु भयो अहिलेको बिचमा जो
यो के हो घुसपेट चाहिँ के हो यो चाहिँ? यस्तो भयो भने त चिनले हेरेर बस्छ त, नेपालमा फेरि तिब्बत मुभमेन्ट चल्यो भने
यो मुभमेन्ट, यो टी सर्ट बाँड्ने साउथ ब्लकले हो, यो इन्डियन एम्बेसीको वेबसाइटमा पठाइदिनु होला मेरो इन्टरभ्यू। साउथ ब्लकले अघि मैले भने तिम्रा 3 वर्ष लक्की बिस्ता कसरी बसे लानु चौधरी 1 महिना भूमिगत बस्ने क्रममा जब म ठमेलमा परेँ सबै तिम्रा को कहाँ कुन होटल कहाँ के जान्थे लानु चौधरी लखर लखर हिँडे पनि सबै जान्दछ, किन म यहाँको एसटिएफबिसी हो, मैले जान्दछु यहाँको नसल नसल, बुझ्नुभयो। यिनको दिल्लीको त पुरानो दिल्ली नयाँ दिल्ली मैले कति नसल नसल थाहा पाएको छु यो 1 वर्षभित्र मैले विदेशसम्म। भने त्यो टिओपी जुन भन्नुभयो यो चाहिँ साउथ ब्लकले स्पेसल दलाई लामालाई र टिब्बेटको कुरा उठाएर नेपाललाई बेस बनाएर टुक्रेको हो। तर यहीँनिर म भन्छु तपाईँ एकदम राम्रो यस्तो राम्रो प्रश्न गर्नुभएको छ। इन्डियालाई आज मलाई मौका दिनुभयो तपाईँहरूको तिनै मिडियाले, धन्यवाद। इन्डिया त त्यो दिन डराएको छ जुन दिन थरवट किन दिएन हामीले, थाहा छ तपाईँहरूलाई? नेवा किन दिएन, तामसालिम किन दिएन, लिम्बुवान किन दिएन, खसान खसहरूको क्षेत्रीहरूको किन सुदूरपश्चिमलाई दिएन? यस कारणले दिएन। यदि खसान दिएको भए पश्चिम चारवटा प्रान्त कुमाउँ गढवाल उत्तराखण्ड टोटल पन्जाबसम्म टुक्रिन थियो। एक थरवट दिएको भए युपी आधा र बिहार आधा टुक्रिन्थ्यो। त्यसपछि अहिले पनि टुक्रिन्छ।
ए भारत पनि टुक्रिन्थ्यो।
तिब्बतको कुरा ल्याएर नेपाललाई बेस बनायो भने भारत कति टुक्रा हुन्छ त्यो हामी जान्दछौँ। त्यस कारणले यसरी माथि ठुक्यो भने यो ठुक आकाशमा जान्न आफ्नैमा आउँछ भने यो डिप्लोमेटिक यदि राम्रो दिमाग डिप्लोमेसी जानेछन् भने यो कुरा मनन गर्नुहोस्। मैले त्यहाँको आफूलाई डिप्लोमेट भन्ने ख्यासहरूलाई मैले भन्दैछु, साले नलायकहरूलाई। र चट्टानमा अगाडि ढुङ्गा हान्यो भने यहीँ आउँछ भन्ने कुरा कहिले नबिर्सिँदा हुन्छ। यदि पूर्व लिम्बुवान दिएको भए वेस्ट बङ्गालसम्म मणिपुरी, तपाईँको त्रिपुरा, नागाल्यान्ड, सिक्किम, दार्जिलिङ, अरुणाञ्चल सबै टुक्रिन लाग्थ्यो। बुझ्नुभयो? यो कुरा आज कसैले भनेन। तर आज मधेस दिँदा कोही टोपी कट्टु पनि आएन, कोही धोती कट्टु पनि आएन। विरोध किन गरेन मधेस पाउँदाखेरि? किनभने बाबुरामदेखि प्रचण्डदेखि आफूले लुकाइदिएको बचाइदिएको नाउँमा मधेस प्रदेश दिँदा कोही बोलेन, कोही राष्ट्रियको नाउँमा आएन। तर थारूलाई बदनाम गरिदिए त्यहाँ भित्र घुसेर हानेर लक्ष्मण न्युपानेलाई मार्ने क्रममा। तर अब म इन्डियालाई भन्छु, नेपाललाई बेस बनाउनु तिमीहरूको लागि खतराको घन्टी हो। यो 100% हो, पशुपति कसम खाएर भनिदिन्छु।
यसलाई यो क्लिपलाई राख्नुहोस् है, पशुपति कसम खाएर मैले भनिदिँदैछु, इन्डिया टुक्रिएन भने त थारू गोरु
ए नेपाल अशान्त भयो भने इन्डिया टुक्रिन्छ।
मजाले टुक्रिन्छ, 100% हो। यो क्लिप इन्डियन एम्बेसीमा पठाउँदा बेटर होला।
यो बालेन शाहको यो आन्दोलनभन्दा अगाडि उनको क्रेज जुन थियो नि, अहिले रक्षात्मक भएको छ नि। त्यो कतिपयले त विभिन्न एजेन्ट, अमेरिकन एजेन्ट भनेर पनि अहिले ट्याग लाउन थालिसके। यो चाहिँ के हो खास?
म तपाईँले भन्छु, नेपालमा बालेन शाह एजेन्ट हो, तिमी चाहिँ किन सपना देख्छौ अमेरिकामा पढाउन? लाज छैन? तिम्रो छोराछोरी खुद एजेन्ट छन्, तिमी खुद एनजिओ बसेर एजेन्सीको काम गरेका छौ, लाज लाग्दैन? सरकारमा आउनलाई भिख माग्न जान्छ एउटा सहायक सचिव स्तरको पनि नभएको सुब्बाको अगाडि गएर भिख माग्ने कि मलाई प्रधानमन्त्री बनाइदिए भनेर, त्यो एजेन्ट होइन। मैले बालेन शाहलाई प्रोटेक्ट गर्न खोजेको होइन, सेभ गर्न खोजेको होइन। मैले भन्न खोजेँ यदि बालेन शाह जस्तालाई एजेन्सी देख्छौ भने प्रत्येक नेपालीहरू आफैमा एजेन्ट हुन्, प्रत्येक नेपालीहरूको घर घरमा एजेन्ट छन्। के गर्नुहुन्छ? यसलाई पनि सेभ गरेर राख्नुहोस्। त्यति जान्दछ लानु चौधरीले, यति गहिरो रिसर्चमा म बसेको छु।
राज संस्था फर्किने विषय पनि छ नि, यो के हुन्छ?
यस्तो हो, अब राज संस्था फर्किन्छ कि फर्किँदैन, राज संस्थाको सक्रिय भूमिका अनि यति सजिलो नेपालमा राज संस्था फर्किँदैन, किन ज्ञानेन्द्र शाहजीको दाईको कत्ल्याम, भाउजूको कत्ल्याम हुँदाखेरि डर भई छँदैछ उहाँसँग, होइन। अर्को कुरो के छ भने उहाँ रक्षात्मक हिसाबले बसिराख्नु भएको छ। राज संस्था कुनै पनि सत्ता या राज संस्था यति सजिलै अथवा ल त पाइस देश भन्ने जमाना गयो क्या, लिने हो क्या। तर तपाईँले जो प्रश्न गरिराख्नु भएको छ बडा गहिरो भविष्यको कुरा गर्दै हुनुहुन्छ। यदि नेपालमा यस्तै एजेन्सी यही टाइपको राजनीतिक यस्तै टाइपको हुने भने राज संस्था फर्किन नसक्ला भन्न सकिँदैन। यो अवश्य सम्भावी छ, भविष्यमा यो आवश्यकता फिलिङ गर्नेवाला छन्। तर यो बिचमा मैले बाहिर हुँदा पनि मैले भिडियो क्लिप हेरेँ, राज संस्थाको कुरा आउँदाखेरि केपी ओलीले आफूले 14 वर्ष बसेका पीडादायक भने, म केपी ओली प्रचण्ड जस्ता नलायकलाई म भन्छु, हामी चाहिँ भैरवगढमा मर्दाखेरि मार्दाखेरि तिमी चाहिँ यही सेनाको अगाडि के झुकेर बसे त? त्यही कट्टुमुनिको घेरा जस्तै हुनलाई तिमीले मात्रै पीडा भोगेको थियौ, हामीले भोगेनौँ जनयुद्ध लड्दाखेरि हिरासत पर्दाखेरि। अथवा जनताको छोराछोरी हजारचोटि दिनदिनै मरे, ए आमा ल्याउन 100 रुपियाँ डाटा सिद्धियो भन्दाखेरि दिन आमा बाउलाई म नपाउँदाखेरिको नयाँ पुस्ता कति मर्यो, राम्रो ठाउँमा जागिर खाउँ कति मर्यो, आइफोन राम्रो किनौँ न कति मर्यो, पिरै पीडा भए हो। त्यो पीडा चाहिँ देखेनन्, आफ्नो चाहिँ पीडा देखे। आज तिमी गतिलो हुँदो हो, तिम्रो रिजन भिजन सही हुँदो हो, यो संविधान र कानुन सही हुँदो हो भने नाति पनाति उमेरका जिएनजीहरूले किन विद्रोह गरे? आज लात खानु पर्यो, लाज लाग्दैन? लाज लाग्नु पर्ने अझै फटर फटर बोल्छ मिडियामा कि गुन्डु गएर घेरा हानेर खोङ्गोमा हालिदिनुपर्छ, थारूले माछा लाउने खोङ्गो बनाउँथ्यो त्यस्तै गरी हाल्नु छ भने अझै कराउँदा हुन्छ। काङ्ग्रेसले त्यो छेपाराको जस्तो बानी छ गगनजीको, त्यो चाहिँ गनगन गरेर चाहिँ सेफमा गइसकेको छ। हो, आत्मग्लानी भयो होला नि त। हो, एउटा कुरा जबरजस्त छ, नेपालीको एउटा मौलिकपन के छ भने एकदम बडा मिठोपन छ। 100वटा गल्ती गरे भने एउटा राम्रो गरिदियो, 99 गल्ती माफी गर्ने समाज हाम्रै हो। ठिक छ, आजको दिनसम्म दलले जति गल्ती गरे, ल हामीले गल्ती गरेछौँ भन्यौँ भने यिनले टाउको उठाउन पाउँछन्, नत्र भने तपाईँहरू पाउनुहुन्न। 1 2 3 तपाईँहरू पाउनुहुन्न के, हामी दिँदै दिँदैनौँ के। हामीमाथि तपाईँहरू कम अत्याचार गर्नुभएको छ झोले बनाएर। जिएनजीलाई कति तपाईँहरूले पीडा दिनुभएको छ देख्नु भएन? पुलिसका सिपाहीले कस्ता कस्ता भिडियो भाइरल गरे, पीडा हो नि त बिचरा। पुलिसमा त यति भ्रष्टाचार थियो कि त्यो क्यापासिटी पढेको होस् नहोस्, कहिले जागिर खाए नखाए केही पनि नहोस्, त्यो अनुशासन समितिको नाममा त्यो कुकुरहरूको अनुशासन समिति, कुकुरको पनि त्यो दायरा हुँदो रहेछ। त्यस्तै गरी उनीहरूले के गरिदियो भने जसले दिनमा सबभन्दा बढी इन्सपेक्टरलाई पैसा बुझायो त्यसको मूल्याङ्कन राम्रो दिनदिनै त्यसले फुली पायो, टिकाउ भयो होइन, भविष्यको आइजिपी को बन्ने भनेर त्यहीँदेखि निर्कोल गर्यो, होइन भने हुँदैन थियो।
त यो देशको अन्तिममा जाँदा जाँदै सबभन्दा यो देशको क्यान्सर भ्रष्टाचारीको नमुना भनेको न्यायाधीशहरू, वकिलहरू, कर्मचारी र पुलिस प्रशासन हो। त्यसमा आइपुग्ने नेपाली जनताले, अन्धा नेपाली जनताले भोट दिएर नलायक नेतालाई पठाउँदाखेरि सुनमा सुगन्ध भइदिन्थ्यो। त्यसपछि त दिनदाही भ्रष्टाचार सुरु हुन्थ्यो, कसको बाउ क्या त भस्मासुरहरू आइपुग्थे। हो, आज जेएनजी आन्दोलनले सही गलत बुझ अबुझ के गरी गर्यो, तर उसले के सोच्यो भन्दाखेरि यही नेताको कारणले गर्दाखेरि हामीले पाएनौँ भनौँ, यो पनि गलत हो। म जेएनजी पुस्ताका सबै भाइ बहिनी, नेपालका सबै जेएनजीलाई म एउटै कुरा भन्न चाहन्छु, त्यो होइन, तपाईँहरूले अझै कमजोर हुनुहुन्छ। नेताले मात्रै भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्ने, त्यसको संस्थागत गर्ने, त्यसलाई कानुनी रूपले टोरमटोर गर्ने, तपाईँ हाम्रो आँखा पट्टी लाउने र बोल्न नदिने भनेको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र कर्मचारी र तपाईँको न्यायपालिका हो, 100% हो। यो सबैको सब पठाइदिनु होला, केही पनि नाप्दैनस्, नाप्ने जति नापिसकेस् लानु चौधरीले, अब आयो तिम्रो, मैले पटक पटक भनेको छ, एक वर्ष उसै भूमिगत हुने बनाइदिइहाल्यो, तर फाइदा मलाई नै भयो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।